हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर थर्ड र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ म्याट्रिसेस। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला हामी बुझ्ने कोसिस गर्छौँ कि म्याट्रिक्स भनेको के रहेछ। सो फर्स्ट पोइन्टमा यसको डेफिनेसन छ, A matrix is an arrangement of elements in the form of rows and columns enclosed by round or square brackets. So matrix भनेको के रहेछ? एरेन्जमेन्ट रहेछ। कसको? एलिमेन्ट्सहरूको। एलिमेन्ट्सभित्र तपाईँको नम्बर्स पनि पर्छन् है, एल्फाबेट्स पनि पर्छन् र अरू कुरा पनि पर्छन्। जस्तै तपाईँको मोबाइलको स्क्रिनमा जुन आइकन्सहरू देख्नुहुन्छ, विभिन्न किसिमको एप्सहरूको आइकन्स, त्यो पनि प्रपर तरिकाले मिलेको हुन्छ रो र कलमको फर्ममा, त्यो पनि एउटा म्याट्रिक्स नै हो, ठिक छ। त्यसैले एलिमेन्ट्सभित्र नम्बर, एल्फाबेट्स लगायत अरू कुराहरू पनि पर्छन्। कुन फर्ममा एरेन्ज गरिएको हुन्छ? रोज र कलम्सको फर्ममा। रोज भन्नाले यस्तो तेर्सो, कलम्स भन्नाले यस्तो ठाडो। अनि एन्क्लोज्ड, एन्क्लोजको मतलब बन्द गरिएको हुन्छ। कसरी? राउन्ड, राउन्ड भन्नाले यस्तो ब्राकेट, स्क्वायर, स्क्वायर भन्नाले यस्तो ब्राकेट। सो म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्नको लागि या त हामी राउन्ड ब्राकेटको युज गर्छौँ या त स्क्वायर ब्राकेटको युज गर्छौँ, ठिक छ। सो एकदम सजिलो हो। म्याट्रिक्स भनेको एरेन्जमेन्ट हो, कसको? एलिमेन्ट्सको। कुन फर्ममा? रो र कलमको फर्ममा। र यसलाई कसरी बन्द गरिएको हुन्छ? राउन्ड ब्राकेट या स्क्वायर ब्राकेटद्वारा बन्द गरिएको हुन्छ, ठिक छ। अब जस्तै यहाँ तपाईँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। इक्जाम्पल ए बराबर यो चाहिँ स्क्वायर ब्राकेट हो, 1, 4, 5, 3, यो चारवटालाई हामी एलिमेन्ट्स भन्छौँ। त्यसै गरेर बी बराबर यो राउन्ड ब्राकेट हो, A B C D E F, space दिएर लेखिन्छ एलिमेन्ट्सहरूलाई छुट्याउनको लागि, कमा चाहिँ लगाइँदैन, त्यो ध्यान दिनु होला है त। सो यो गलत हो, A comma B C comma D यसरी लेख्नु चाहिँ गलत मानिन्छ, कमा दिनु हुँदैन, स्पेस दिएर हामीले लेख्नुपर्छ, ठिक छ। अर्को थर्ड पोइन्टमा छ हामीसँग if there are m rows, यदि कुनै म्याट्रिक्समा एमवटा रोज छन् र एन कलम्स छन् भनेपछि then the order or size or dimension, order भने पनि हुन्छ, साइज भने पनि हुन्छ, डाइमेन्सन भने पनि हुन्छ, त्यो म्याट्रिक्सको साइज, अर्डर या डाइमेन्सन कति हुन्छ? एम क्रस एन। यसलाई पढ्दाखेरि हामी एम बाई एन भनेर पढ्ने गर्छौँ। सो जस्तै फर इक्जाम्पल हामीले यहाँनिर 1 2 3 4 भनेर एउटा म्याट्रिक्स लेख्यौँ भने यसमा कतिवटा रो छन्, कसरी गन्ने? फर्स्ट रो, सेकेन्ड रो, दुईवटा रो छन्, कतिवटा कलम छन्? फर्स्ट कलम, सेकेन्ड कलम, दुईटा रो र दुईटा कलम भएको हुनाले यसको साइज कति हुन्छ? 2 बाई 2 हुन्छ, ठिक। त्यसै गरेर मान्नुहोस् यस्तो छ एउटा A B C D E F, यसमा कतिवटा रो छन्? Row number 1, row number 2, row number 3, तिनवटा रो, एउटा कलम, दुईटा कलम। सो तिनवटा रो दुईटा कलम भएको हुनाले यसको साइज हुन्छ 3 बाई 2। याद रहोस्, पहिला हमेसा रोको सङ्ख्या लेखिन्छ, त्यस पछाडि हामीले कलमको सङ्ख्या लेख्ने हो, ठिक छ। अनि यसलाई के भनिन्छ? साइज या अर्डर भनेर भन्ने गरिन्छ, ठिक छ। ओके, अब आउँछ हाम्रो टाइप्स अफ म्याट्रिसेस। यहाँनिर मैले जस्ट नाम लेखेको छु, म तपाईँलाई यहाँनिर इक्जाम्पलद्वारा सम्झाइदिन्छु। पहिलो म्याट्रिक्स हुन्छ रो म्याट्रिक्स। रो म्याट्रिक्स भन्नाले कस्तो म्याट्रिक्स हो? एउटा यस्तो म्याट्रिक्स जसमा केवल एउटा मात्र रो हुन्छ, कलमको सङ्ख्या जति पनि हुनसक्छ, रोको सङ्ख्या एक मात्र हुन्छ। सो रो म्याट्रिक्सको डाइमेन्सन या साइज हुन्छ 1 बाई एन। रो फिक्स हो, एउटा हुन्छ, कलम जति पनि हुनसक्छ। एक्जाम्पल 1 2 3, यसमा हेर्नुहोस् रो एउटै मात्र छ, कलम चाहिँ तिनवटा छन्, ठिक। यो पनि हुनसक्छ ए बी, रो एउटै छ, कलम दुईटा छन्। सो एउटा मात्र रो हुने म्याट्रिक्सलाई हामी रो म्याट्रिक्स भन्छौँ। त्यसो भए कलम म्याट्रिक्स भनेको के होला? एउटा मात्र कलम हुने। सो यसको साइज हुन्छ तपाईँको एम बाई 1, कलमको सङ्ख्या ए को, रोको सङ्ख्या जति पनि हुनसक्छ। सो जस्तै यसलाई हामीले ठाडो पारिदियौँ भने 1 2 3, कलम एउटा छन्, रो तिनवटा छन्। त्यसै गरेर यो पनि हुनसक्छ ए बी सी डी, कलमको सङ्ख्या एक छ, रो चारवटा छन्, ठिक। यसलाई कलम म्याट्रिक्स भनिन्छ। थर्डमा छ रेक्ट्याङ्गुलर म्याट्रिक्स। रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो जसमा रो र कलमको सङ्ख्या बराबर हुँदैन, Row not equal to column. Row र कलमको सङ्ख्या भिन्न भिन्न हुने अथवा बराबर नहुने म्याट्रिक्सलाई रेक्ट्याङ्गुलर म्याट्रिक्स भन्छ। जस्तै 1 2 3 4 5 6, यसमा एउटा रो, दुईटा रो, रोको सङ्ख्या कति छ? 2। कलम कतिवटा छन्? 1, 2, 3। त्यसैले 2 बाई 3। हेर्नुहोस्, रो र कलमको सङ्ख्या बराबर छ र छैन नि, होइन? त्यसैले रो र कलमको सङ्ख्या बराबर नहुने म्याट्रिक्सलाई हामी रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेर भन्ने गर्छौँ, ठिक छ। फोर्थमा स्क्वायर म्याट्रिक्स। स्क्वायर भन्नाले वर्ग। वर्गमा के हुन्छ? लम्बाइ र चौडाइ बराबर हुन्छ। त्यसैले स्क्वायर म्याट्रिक्समा के हुन्छ? रो र कलम बराबर हुन्छ। सो जस्तै ए बी सी डी, दुईटा रो दुईटा कलम, 2 बाई 2। हेर्नुहोस्, रो र कलमको सङ्ख्या बराबर छ। यो पनि हो, सिङ्गल एलिमेन्टको पनि म्याट्रिक्स हुन्छ, 1 बाई 1, यो पनि स्क्वायर म्याट्रिक्स हो। यो पनि हुन्छ A B C D E F G H I, तिनवटा रो तिनवटा कलम, रो र कलमको सङ्ख्या बराबर छ भने त्यसलाई स्क्वायर म्याट्रिक्स भनिन्छ। So row is equal to column हुन्छ है त यसमा। अर्को आउँछ एउटा महत्त्वपूर्ण नल अथवा जिरो म्याट्रिक्स। यसलाई ओ भन्ने लेटरद्वारा डिनोट गरिन्छ, जुन इङ्ग्लिस अल्फाबेटको ओ हुन्छ, क्यापिटलमा लेख्ने हामीले, त्यो युज हुन्छ तपाईँको नल या जिरो म्याट्रिक्स रिप्रेजेन्ट गर्नको लागि, ठिक छ। अनि यो म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो? यो म्याट्रिक्स भनेको यस्तो म्याट्रिक्स हो जसका सम्पूर्ण एलिमेन्ट्सहरू केवल जिरो मात्र हुन्छन्। जस्तै 0 0 0 0, सबै यदि जिरो छन् भनेपछि त्यो नल म्याट्रिक्स हो। यसको साइज जति पनि हुनसक्छ है त, स्क्वायर फर्मको पनि हुनसक्छ, रेक्ट्याङ्गुलर फर्मको पनि हुनसक्छ, यो पनि नल म्याट्रिक्स हो है, जे पनि हुनसक्छ, केवल एलिमेन्ट्सहरू सबै 0 0 हुनु पर्यो। अर्को आउँछ हाम्रो डायगोनल म्याट्रिक्स। डायगोनल म्याट्रिक्स भनेको हमेसा एउटा स्क्वायर म्याट्रिक्स हुन्छ। यसको मतलब डायगोनल म्याट्रिक्समा रो र कलमको सङ्ख्या बराबर हुन्छ। र यसको अर्को विशेषता के हुन्छ भन्दाखेरि यसको जुन डायगोनल हुन्छ, जुन यो मेन सेन्टरको लाइन हुन्छ, डायगोनल लाइन भन्छ यसलाई, यो चाहिँ जिरो हुन सक्दैन, बाँकी सबै जिरो हुन्छ। जस्तै मैले भन्न खोजेको यो 2 0 0 3, यो हेर्नुहोस्, यो मेन डायगोनल भन्छ यसलाई, ठिक छ। यो मेन डायगोनलको एलिमेन्ट्स बाहेक बाँकी सबै जिरो हुने म्याट्रिक्सलाई हामी भन्ने गर्छौँ डायगोनल म्याट्रिक्स। जस्तै एउटा अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, 1 0 0 0 2 0 0 0 3, यो सेन्टरको लाइनलाई भन्ने गरिन्छ मेन डायगोनल। यो मेन डायगोनल चाहिँ जिरो हुनु भएन, बाँकी सबै एलिमेन्ट्सहरू तपाईँको जिरो हुन्छ। यसलाई भन्ने गरिन्छ डायगोनल म्याट्रिक्स। र यो हमेसा स्क्वायर म्याट्रिक्स हुन्छ, मतलब यसमा रो र कलमको सङ्ख्या बराबर हुन्छ। जस्तै यहाँ 3 बाई 3 छ, यहाँनिर 2 बाई 2 छ, ठिक छ। अर्को आउँछ तपाईँको स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्स भनेको पनि डायगोनल म्याट्रिक्स हो। यसको मतलब डायगोनल म्याट्रिक्सको जे विशेषता हुन्छ त्यो स्केलर म्याट्रिक्समा पनि रहन्छ। के के विशेषता हुन्छ डायगोनल म्याट्रिक्सको? पहिलो कुरा त त्यो स्क्वायर फर्मको हुन्छ, दोस्रो कुरा मेन डायगोनल बाहेक सबै नम्बरहरू जिरो हुन्छन्। तर स्केलर म्याट्रिक्समा सानो भिन्नता के छ भन्दाखेरि स्केलर म्याट्रिक्समा जुन यो मेन डायगोनल हुन्छ त्यसको एलिमेन्टहरू सेम हुन्छ। जस्तै डायगोनल म्याट्रिक्समा यो सेन्टरवाला जुन मेन डायगोनलको एलिमेन्ट हुन्छ त्यो फरक फरक हुनसक्छ। यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 1 2 3 छ, यसमा चाहिँ सेम हुन्छ। जस्तै 2 0 0 2, हेर्नुहोस् यो मेन डायगोनलको एलिमेन्टहरू सेम हुनु पर्यो, यसलाई भन्ने गरिन्छ स्केलर म्याट्रिक्स। ठिक, यति मात्र भिन्नता हो। 8मा आउँछ आइडेन्टिटी अर युनिट म्याट्रिक्स। यसलाई क्यापिटल I भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। हमेसा क्यापिटल I भनेको आइडेन्टिटी म्याट्रिक्सको लागि रिजर्भड सिम्बल हो। सो कुनै हिसाबमा यदि क्यापिटल I भनेर लेखियो भने बुझ्नुहोला त्यो आइडेन्टिटी म्याट्रिक्सको सिम्बल हो। सो आइडेन्टिटी म्याट्रिक्स भनेको पनि स्केलर म्याट्रिक्स हो, यसबाट डिराइभ भएको। फरक यति छ, आइडेन्टिटी म्याट्रिक्समा सेन्टरको एलिमेन्टहरू हमेसा 1 हुन्छ, 1 1, बाँकी सब 0 हुन्छन्। यसलाई भन्ने गरिन्छ आइडेन्टिटी म्याट्रिक्स। यो 2 बाई 2 आइडेन्टिटी म्याट्रिक्स हो, यो 3 बाई 3 हुन्छ, 1 0 0 0 1 0 0 0 1, सेन्टरको लाइनमा 1 हुनु पर्यो। सो यो तिनटामा हल्का कन्फ्युजन हुनसक्छ, म एकचोटि अझ बुझाइदिन्छु। डायगोनल म्याट्रिक्समा सेन्टरको एलिमेन्टहरू फरक फरक हुनसक्छ, बाँकी सब 0 हुनु पर्यो। स्केलर म्याट्रिक्समा सेन्टरको एलिमेन्टहरू सेम हुनुपर्छ, बाँकी सब 0 हुनुपर्छ। आइडेन्टिटी म्याट्रिक्समा सेन्टरको एलिमेन्टहरू 1 1 हुनुपर्छ, बाँकी सब 0 हुनुपर्छ, त्यति फरक छ। त्यसपछि आउँछ 9मा ट्रायङ्गुलर म्याट्रिक्स। ट्रायङ्गुलर म्याट्रिक्समा पनि दुईवटा हुन्छ हैन, एउटा लोवर ट्रायङ्गुलर हुन्छ, एउटा अप्पर ट्रायङ्गुलर हुन्छ। ठिक, यो भनेको पनि एउटा स्क्वायर म्याट्रिक्स नै हो। सो यसमा रो र कलमको सङ्ख्या बराबर हुने भयो। त्यसो भए सेन्टरको लाइनभन्दा मुनि पर्ने सबै एलिमेन्टहरू 0 छ भने त्यसलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्स भन्छ। जस्तै 1 2 3, पहिला हामीले सेन्टरको एलिमेन्टहरू लेख्यौँ, अनि यहाँनिर छ तपाईँको 4 छ, यहाँ 5 छ, यहाँ 6 छ, यसरी बुझ्नुहोस्।
यहाँ 0 छ, यहाँ 0 छ, यहाँ 0 छ। यो 3 बाई 3 को म्याट्रिक्स भयो है, तीनवटा रो तीनवटा कलम। यो सेन्टरको लाइनभन्दा मुनि पर्ने सबै एलिमेन्टहरू यदि 0 छन् भने यसलाई भन्ने गरिन्छ अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। माथि एउटा त्रिभुज जस्तो बन्छ भन्न खोजेको एलिमेन्ट्सहरूको, ठिक, अप्पर ट्रायङ्गुलर म्याट्रिक्स। र सेम कुरा लोवर ट्रायङ्गुलरमा लागु हुन्छ। सेन्टरको लाइनभन्दा माथि पर्ने एलिमेन्टहरू 0 छ भने त्यसलाई लोवर ट्रायङ्गुलर म्याट्रिक्स भन्छ। खासै त्यति महत्त्वपूर्ण भएन, तर कन्सेप्टको लागि इम्पोर्टेन्ट छ। सेन्टरको लाइनभन्दा तल पर्ने सम्पूर्ण सङ्ख्या 0 छ भने त्यो अप्पर ट्रायङ्गुलर, सेन्टरको लाइनभन्दा माथि पर्ने सम्पूर्ण सङ्ख्या 0 छ भने that is called lower triangular, ठिक। ओके, अब आउँछ हाम्रो इम्पोर्टेन्ट कुरा म्याट्रिक्स अपरेसन्स। म्याट्रिक्समा गर्न सक्ने कामहरू के के छन्? पहिलो छ एडिसन, हामी दुईवटा म्याट्रिक्सहरूलाई एक आपसमा जोड्न सक्छौँ। सब्ट्र्याक्सन, एउटा म्याट्रिक्सबाट अर्को म्याट्रिक्स घटाउन सकिन्छ। Multiplication by a scalar, scalar भन्नाले कुनै एउटा कन्स्टेन्ट या नम्बर। सो एउटा म्याट्रिक्सलाई हामी कुनै एउटा कन्स्टेन्ट या नम्बरले मल्टिप्लाई गर्न सक्छौँ। मल्टिप्लिकेसन बाई अ म्याट्रिक्स, यो इम्पोर्टेन्ट छ। एउटा म्याट्रिक्सलाई अर्को म्याट्रिक्सले मल्टिप्लाई गर्न सकिन्छ। अन्तिममा आउँछ फिफ्थमा ट्रान्सपोजिसन या ट्रान्सपोज। एउटा म्याट्रिक्सको हामी ट्रान्सपोज निकाल्न सक्छौँ, मतलब त्यसको रो र कलमलाई इन्टरचेन्ज गरेर त्यसको साइज हामी अल्टर या चेन्ज गर्न सक्छौँ, ठिक। सो यो पाँचवटा अपरेसनसँग रिलेटेड क्वेसन्सहरू अब हामी हेर्छौँ। ओके, इक्जाम्पल 1 हेर्नुहोस्। यसमा पाँचवटा क्वेसन छन् तपाईँको। यसमा हामीलाई ए को भ्याल्यु दिएको छ र बी को भ्याल्यु दिएको छ, तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब हामीले ए प्लस बी निकाल्ने हो, मतलब यो दुईटालाई जोड्ने। जोड्नको लागि एउटै कन्डिसन हुन्छ कि दुईवटा म्याट्रिक्सहरू सेम साइजको हुनु पर्यो। जस्तै यो पहिलो म्याट्रिक्स 2 बाई 2 को छ हैन, दुईटा रो दुईटा कलम। दोस्रो म्याट्रिक्स पनि 2 बाई 2 सेम साइजको छ भने जोड्न सकिन्छ, ठिक। अब यहाँनिर एन्सर लेख्छु म ए प्लस बी। राम्रोसँग हेर्नु होला, एकदम सजिलो छ। पहिला ए को भ्याल्यु लेख्ने -2 1 4 3, प्लस साइन दिनुहुन्छ। बी को भ्याल्यु लेख्ने 0 -4 -2 5। यो क्वेसन्सहरू राम्रोसँग बुझेपछि एक्जाममा आउने क्वेसन त तपाईँ इजिली सल्भ गर्न सक्नुहुन्छ, जस्ट टिक्न लाउने हामीले है। कन्सेप्ट क्लियर छ भने अब्जेक्टिभ क्वेसन पनि सल्भ भइ नै हाल्छ है त। सो जोड्ने तरिका के हुन्छ, यसको फर्स्ट नम्बरलाई यसको फर्स्ट नम्बरसँग जोड्ने हो। हेर्नुहोस् कति सजिलो छ। -2 र 0 जोडिन्छ, एन्सर हुन्छ -2। सेकेन्ड नम्बरलाई सेकेन्ड नम्बरसँग जोड्ने हो, 1 र -4 जोडेपछि -3 हुन्छ। राम्रोसँग जोड्नु होला, 1बाट 4 घट्ने भयो यहाँनिर, त्यसैले -3। अब यो थर्डसँग थर्ड जोडिन्छ, 4बाट -2 घटिहाल्छ, त्यसो भए यो 2 हुन्छ। अनि लास्टवालासँग लास्टवाला जोडिन्छ, 3 र 5 जोडेपछि 8 हुन्छ, ठिक। एकदम सजिलो है त। बी नम्बरको हेर्नुहोस्, ए माइनस बी भन्दैछ। अब हामीले घटाउनु पर्यो। सो ए को भ्याल्यु त्यति नै छ, -2 1 4 3, यो ए भयो, माइनस साइन। बी भनेको 0 -4 -2 5, यो बी भयो। हामीले घटाउनु पर्यो, एकदम राम्रोसँग घटाउनु होला ध्यान दिएर। सेम लजिक हो, -2बाट 0 घटाउने, त्यसो भए -2 नै एन्सर हुन्छ, 0 घटेपछि केही फरक परेन। 1बाट -4 घटाउने, यहाँनिर मिस्टेक हुनसक्छ, त्यसैले यसरी बुझ्नु होला, रफमा गर्दा पनि हुन्छ। पहिला 1 लेख्नुहोस्, अनि माइनस लेख्नुहोस्, अनि यो -4लाई ब्राकेटभित्र लेख्नुहोस्। अब यो माइनस माइनस प्लस हुन्छ र 1 प्लस 4 बराबर 5 एन्सर हुन्छ। त्यसले 1 माइनस -4 भनेको 5 हुन्छ है त। अब 4 माइनस -2 सेम हो, सो माइनस माइनस प्लस हुने भयो, 4 प्लस 2 6 हुन्छ। 3 माइनस 5 भनेको -2 हुन्छ, एकदम सजिलो है। सीमा छ हामीसँग 5a, यसलाई भन्ने गरिन्छ स्केलर मल्टिप्लिकेसन। जब पनि हामी एउटा म्याट्रिक्सलाई कुनै एउटा सङ्ख्याले गुणा गर्छौँ, यो त 5 इन्टु ए हो नि त होइन, यसलाई भन्ने गरिन्छ स्केलर मल्टिप्लिकेसन। सो कसरी गर्ने, पहिला यो 5 लेख्ने, अनि ए भन्ने म्याट्रिक्सको एलिमेन्ट लेख्नुहुन्छ -2 1 4 3। एकदम सजिलो छ हेर्नुहोस्, यसको सिम्पल अर्थ यति हुन्छ, भित्र रहेको हर सङ्ख्यालाई 5ले गुणा गर्ने हो। सो 5 इन्टु -2 यो हुन्छ -10, 5 इन्टु 1 यो हुन्छ 5, 5 इन्टु 4 यो हुन्छ 20 र 5 इन्टु 3 यो हुन्छ 15। सक्यो। हेर्नुहोस् कति सजिलो छ, सबै नम्बरहरूलाई बाहिरको नम्बरले मल्टिप्लाई गर्ने, सक्यो। D 3a minus 2b, 3a minus 2b। So यसको अर्थ हुन्छ ए लाई 3 ले मल्टिप्लाई गर्ने, बी लाई 2 ले मल्टिप्लाई गर्ने अनि घटाउने, ठिक। सो 3 ए को भ्याल्यु कति छ, -2 1 4 3, माइनस साइन 2, अनि बी को भ्याल्यु छ 0 -4 -2 5 is equal to, यहाँनिर लेखिदिन्छु म सो पहिला भित्र रहेको हर सङ्ख्यालाई 3 ले गुणा गर्नुहोस्, -6 हुन्छ यो, 3 इन्टु 2 6 भयो, -6, 3 1 जा 3, 3 4 जा 12, 3 3 जा 9। अब माइनस साइन लगाएर अब 2 ले भित्र गुणा गर्नुहोस्, माइनसले नगर्नु होला, केवल यो 2 ले गुणा गर्ने हो। सो 2 0 जा 0, 2 into -4 -8, 2 into -2 -4 and 2 5 जा 10 बराबर घटाउनुहोस्, माथि जस्तै हो, एकदम सजिलो छ। हेर्नुहोस्, -6 माइनस 0 भनेको -6, 3 माइनस -8, सो माइनस माइनस प्लस हुन्छ, 3 प्लस 8 भनेको 11 भइहाल्छ यो। 12 माइनस -4, सो फेरि माइनस माइनस प्लस हुन्छ अनि 12 प्लस 4 16 हुन्छ यो। 9 माइनस 10 भनेको -1 हुन्छ। ठिक, खतम भयो। अब लास्टवाला हेर्नुहोस् त, ई नम्बरको ए प्लस बीको पावरमा ड्यास छ, ड्यासको मतलब हुन्छ ट्रान्सपोज। ट्रान्सपोज हामीले निकाल्ने। कहिलेकाहीँ एक्जाममा यसरी पनि आउँछ, ए प्लस बीको पावरमा टी लेखिदिन्छ, यसको अर्थ पनि ट्रान्सपोज नै हुन्छ। सो यसको लागि सबसे पहिला त तपाईँको हातमा ए प्लस बी हुनु पर्यो। ए प्लस बी हामीले ए नम्बरमा निकालिसकेका थियौँ, त्यसैले म डाइरेक्टली लेखिरहेको छु। ए प्लस बी भनेको यो हो है। सो यहाँ लेख्छु म ए प्लस बीको उत्तर हाम्रो आएको थियो -2, यहाँबाट हेर्नु होला है, यसलाई हेर्नु होला, -2 -3 2 8, यो ए प्लस बी हो। तर हामीले निकाल्नुपर्ने के छ, ए प्लस बीको ट्रान्सपोज हो। ए प्लस बीको ट्रान्सपोज, ट्रान्सपोजको अर्थ के हुन्छ, एकदम सजिलो छ। हेर्नुहोस्, यो रोलाई पहिला त यसरी घेराभित्र हालेर बुझ्नु होला, यसलाई रो भन्छ, रो नम्बर 1 भन्छ यसलाई। यो रोलाई कलमको फर्ममा लेख्ने, मतलब तेर्सो कुरालाई ठाडो पारेर लेख्ने। सो -2 -3लाई हामी यसरी लेख्छौँ -2 -3। हेर्नुहोस्, यो तेर्सो थियो, यसलाई हामीले ठाडो पारिदियौँ। त्यही तरिकाले यो 2 8लाई पनि कलमको फर्ममा लेख्ने हो, 2 8, सक्यो, आन्सर हो। सो रोलाई कलमको फर्ममा लेखेपछि जुन नयाँ म्याट्रिक्स बन्छ त्यसलाई हामी ट्रान्सपोज भनेर भन्ने गर्छौँ। बुझ्नु भएन? एकदम सजिलो छ है त। ओके, एक्जाम्पल 2 हेर्नुहोस्। यसमा तपाईँलाई x plus y को जोड यति दिएको छ र x minus y को भ्याल्यु यति दिएको छ। हामीले निकाल्नुपर्ने x र y separately कति हुन्छ, म्याट्रिक्स x कति हो र म्याट्रिक्स y कति हो, यो हामीले निकाल्ने। सो यो दुईवटा समीकरण जस्तै हो, ठिक छ। A plus b बराबर सपोज यहाँनिर 5 अनि a minus b बराबर 2 दिएको छ भने हल गर्न सक्नुहुन्छ कि नै? सकिन्छ नि होइन। यसो धर्का खिचेर गर्ने बानी छ नि त हाम्रो, यसो काट्यो अनि गर्ने है, सेम त्यही लजिक यहाँनिर लगाउने हो। सो सबसे पहिला तपाईँ लेख्नुहुन्छ x plus y को भ्याल्यु, यो हामीलाई दिएको छ 7025। यसको ठिक मुनि लेख्नुहुन्छ x minus y को भ्याल्यु, यो हामीलाई दिएको छ 3003, ठिक। अनि यहाँ धर्का खिच्ने र y र y काट्यो भनेर बुझ्नुहुन्छ। अब यो x र x जोडिन्छ, 2x हुन्छ। अनि यहाँनिर हामीले यो दुईवटा म्याट्रिक्सलाई जोड्नु छ, जोड्दाखेरि 7सँग 3 जोडिन्छ 10 हुन्छ, 0सँग 0 जोडिन्छ 0 हुन्छ, 2सँग 0 जोडिन्छ 2 हुन्छ र 5सँग 3 जोडिन्छ 8 हुन्छ। हेर्नुहोस् कति सजिलो छ। अब 2x जस्ता हो त्यस्तै लेखेर 10 0 2 8मा केही साझा हुन्छ, यो चारवटा सङ्ख्यामा 2 साझा हुन्छ होइन, 0को त छोडिदिनुहोस्, टेन्सन भएन। 10 2 र 8मा 2 साझा हुन्छ, सो 2 साझा निकालिदिनुहोस्। यो एउटा तरिका हो, डिभाइड पनि गर्न सक्नुहुन्छ तपाईँ, कमन लिएपछि अलिक फास्ट हुन्छ। अनि यहाँनिर बस्ने भयो 5, यहाँ 0, यहाँ 1, यहाँ 4। एकचोटि चेक गर्नुहोस्, 2 5 जा 10 नै हुन्छ, 2 1 जा 2 हुन्छ, 2 0 जा 0, 2 4 जा 8, ठ्याक्कै यति बन्छ है त। 2 र 2 काटिदिने, कति आयो एक्सको भ्याल्यु 5 0 1 4, सक्यो। अब हामीले y निकाल्नु पर्यो। सो एक्सको भ्याल्युलाई कुनै एउटा इक्वेसनमा राखिदिनुहोस्, हामी यो फर्स्टवालामा राखिदिन्छौँ, यहाँबाट y निकाल्न सकिन्छ। सो हामीसँग छ x plus y को भ्याल्यु 7025 भन्ने छ। यहाँबाट यदि हामीले y निकाल्नु पर्यो भने के हुन्छ, यो x यता गइहाल्छ होइन। सो 7025बाट के गर्नु पर्यो, हामीले x घटाउनु पर्यो। x को मान कति छ 5014। सो म डाइरेक्टली लेख्छु 5014 घटाइदिने हामीले, ठिक। सो कति एन्सर आउँछ यसको, 7बाट 5 घट्यो 2 भयो, 0बाट 0 घट्छ 0 भयो, 2बाट 1 सब्ट्र्याक्सन 1 भयो, 5बाट 4 सब्ट्र्याक्सन 1 भयो, 2011 यसको एन्सर हो, सक्यो। ओके, इक्जाम्पल 3 यो इम्पोर्टेन्ट छ। ए बराबर यति र बी बराबर यति हो भने एबी र बिए निकाल्नुहोस्। ए इन्टु बी, एउटा म्याट्रिक्सले अर्को म्याट्रिक्सलाई गुणा गर्ने, बी इन्टु ए, यसमा पनि त्यही कुरा छ। सो पहिला हामी एबी निकाल्छौँ है त। सो यसमा हामीसँग छ 2 -3 5 4, यो ए हो, यसको छेउमा बी लेख्नुहुन्छ -1 1 5 7, यो बी भयो। गुणा गर्ने नियम बुझ्नुहोस्, गुणा कुन बेला मात्र पोसिबल हुन्छ, यदि पहिलो म्याट्रिक्स, फर्स्ट म्याट्रिक्स, पहिलो म्याट्रिक्सको कलम्सको सङ्ख्या दोस्रो म्याट्रिक्सको रोको सङ्ख्यासँग बराबर छ भने मात्र गुणा गर्न सकिन्छ। पहिलो म्याट्रिक्सको कलमहरू गन्ने हो हामीले र दोस्रो म्याट्रिक्सको रो गन्ने हो। यदि यो दुईटा बराबर छ भने मात्र गुणा हुन्छ, अन्यथा हुँदैन। सो यसरी गर्नुहोस्, मनमा नै सोच्ने हो। पहिलो म्याट्रिक्स भन्नाले अहिलेको लागि यो हो ए। यसमा कतिवटा कलम छ, ठाडो लाइन कति छ, दुईटा होइन, 1 2, दुईटा छन्। अनि जुन यो दोस्रो म्याट्रिक्स छ यसमा तेर्सो लाइन रोको सङ्ख्या कति छ, 1 2, 2 नै छ, बराबर छन् कि छैनन्, बराबर छ। त्यसो भए गुणा गर्न सकिन्छ, ठिक छ। पहिला चेक गर्ने हो हामीले। अब गुणा गर्ने कसरी? गुणा गर्ने तरिका हुन्छ हमेसा रो इन्टु कलम। यो तरिकाबाट हामी मल्टिप्लाई गर्छौँ। के हुन्छ यसको अर्थ? यसको अर्थ यो हो, पहिला तपाईँले यो रो हेर्ने हो, यसरी घेरामा हालेर बुझ्नु होला। यो रो हेर्नुहोस्, ठिक छ, अनि यो कलम यसरी घेरामा हालेर मात्र बुझ्न सकिन्छ यसलाई राम्रोसँग है त। यो रो फर्स्ट रो अनि यो फर्स्ट कलम। अब तरिका हेर्नुहोस्, यहाँनिरको पहिलो सङ्ख्याले यो पहिलो सङ्ख्यालाई गुणा हुन्छ। सो 2ले गुणा हुन्छ -1लाई, यो हुन्छ -2। हमेसा पहिलोले पहिलोलाई गुणा गर्ने हो। सो 2ले -1लाई गुणा -2, बिचमा प्लसको साइन दिने। अब दोस्रोले दोस्रोलाई गुणा गर्ने, यसरी बुझ्न सक्नुहुन्छ। यही हो तरिका, पहिलोले पहिलोलाई, दोस्रोले दोस्रोलाई। यस्तो गर्नु भएन, पहिलोले पहिलोलाई, पहिलोले दोस्रोलाई, त्यस्तो हुँदैन। First into first, second into second जोडेर लेख्ने। सो -3ले 5लाई मल्टिप्लाई -15 हुन्छ, त्यसलाई कोष्ठभित्र हालेर लेख्नुहोस्। अब एउटा कलमको काम सक्यो, यसको दुईटै सङ्ख्यालाई हामीले गुणा गऱ्यौँ, एउटा अर्को बाँकी छ कि छैन, 1 र 7 बाँकी छ नि होइन। सो यसलाई घेरामा हाल्नुहोस् र तपाईँ एउटालाई भ्याएर जब अर्को कलममा जानुहुन्छ बिचमा ठाउँ छोडिन्छ, स्पेस दिने यहाँनिर। फेरि त्यही प्रोसेस रिपिट गर्नुहोस्, फर्स्टले फर्स्टलाई, सो 2ले 1लाई गुणा हुन्छ, 2 भयो, प्लस साइन लगाउनुहोस्, -3ले 7लाई गुणा, यो हुन्छ -21, कोष्ठभित्र हाल्ने र ब्र्याकेट बन्द। ठिक, यो रोको काम सक्यो, यो रोले दुईटै कलमलाई मल्टिप्लाई गरेर भ्यायो है त। अब सेकेन्ड रोको पालो, 5 4को पालो। सो यो रोले पहिला फर्स्ट कलमलाई, त्यही तरिका हो, फर्स्टले फर्स्टलाई, सो 5ले -1लाई मल्टिप्लाई -5 प्लस साइन, 4ले 5लाई मल्टिप्लाई 20 स्पेस, त्यसपछि 5ले 1लाई मल्टिप्लाई 5 अनि 4ले 7लाई मल्टिप्लाई 28, जोड्न मात्र बाँकी। -2 र -15 भनेको -17 हुन्छ, प्लस 17 हुँदैन, -17 हुन्छ। 2बाट -21 घट्छ यो, ठिक छ, -19 हुन्छ यो। -5 प्लस 20, 20बाट 5 घट्ने हो, सो 15 हुन्छ यो, अनि 5 प्लस 28 भनेको 33, खतम, सक्यो। अब बिए हेर्नुहोस्, बिए यसमा के छ अगाडि, बी छ कि छैन? सो पहिला हामीले म्याट्रिक्स बी लेख्नुपर्छ, -1 1 5 7, त्यसपछि हामीले ए लेख्ने हो, 2 -3 5 4। ठिक, म्याट्रिक्समा एबी र बिए भनेको अलग हुन्छ, बराबर हुँदैन है त, अलग हुन्छ यो। यदि ए र बी दुइटै सेम म्याट्रिक्स भएपछि त अफकोर्स सेम एन्सर आउँछ, तर ए र बी अलग अलग म्याट्रिक्स हो भने डिफ्रेन्ट एन्सर्स आउँछ यहाँ। त्यसले हामीले निकालेर देखाउनुपर्छ। तरिका यही रहन्छ है, फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई, सो -1ले 2लाई मल्टिप्लाई -2 प्लस साइन, 1ले 5लाई मल्टिप्लाई 5 स्पेस, -1ले -3लाई मल्टिप्लाई +3 प्लस साइन, 1ले 4लाई मल्टिप्लाई 4, फेरि 5ले 2लाई मल्टिप्लाई 10, 7ले 5लाई मल्टिप्लाई 35, 5ले 3लाई मल्टिप्लाई 15, माइनसको 15, अनि 7ले 4लाई मल्टिप्लाई 28। जोडिदिनुहोस्, 5बाट 2 घट्छ, यो 3 भयो, 3 प्लस 4 7 भयो, 35 प्लस 10 45 भयो, अनि -15 प्लस 28 भनेको 13 हुन्छ, ठिक छ। 28बाट 15 घट्छ, 13 एन्सर हो, सक्यो। हेर्नुहोस्, इजी छ, खासै गाह्रो केही पनि छैन है त। ओके, फोर्थ एक्जाम्पल हेर्नुहोस्, यदि ए को भ्याल्यु यति हो भने ए स्क्वायर प्लस 3 आई कति हुन्छ, यहाँनिर आई लेखेको छ हेर्नुहोस्, ए स्क्वायर प्लस 3 आईको भ्याल्यु कति हुन्छ यो हामीले निकाल्ने। ए स्क्वायर भन्नाले के हो, ए इन्टु ए, यसको मतलब यो म्याट्रिक्स दुई पटक हामीले लेख्नुपर्छ, 2 -1 -1 2 एक पटक, फेरि एकचोटि अझ लेख्नुहोस् यसको छेउमा 2 -1 -1 2। यस्तो नलेखिदिनु होला, 2 -1 -1 2 लेखेर यसको होल स्क्वायर गरिदिने होइन, फेरि 2 को स्क्वायर 4 -1 को स्क्वायर प्लस 1, यस्तो हुँदैन है, गलत हुन्छ। यसरी दुई पटक लेख्नुपर्छ, ए स्क्वायर क्युब भनेपछि तीनचोटि लेख्ने, प्लस 3, अनि आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो। अब यहाँनिर ए म्याट्रिक्स 2 बाई 2 साइजको भएको हुनाले हामीले आई पनि 2 बाई 2 साइजको राख्नुपर्छ। सो 1 0 0 1, यो तपाईँलाई याद हुनुपर्छ, ठिक छ। आई भनेको आइडेन्टिटी म्याट्रिक्स हो।
सो हामीले 2 बाई 2 आइडेन्टिटी म्याट्रिक्स बनाउनु पऱ्यो भने सेन्टरको लाइनमा 1 1 लेख्ने, बाँकी सबै 0 0 लेख्ने, यसलाई आइडेन्टिटी म्याट्रिक्स भन्छ। अब पहिला त तपाईँ यो दुईटालाई गुणा गरेर भ्याउनुहुन्छ। तरिका त्यही हो, first row first column. So 2 into 2 4 plus sign minus 1 into minus 1 plus 1 space 2 into minus 1 minus 2 plus sign minus 1 into 2 minus 2 bracket close minus 1 into 2 minus 2 plus sign 2 into minus 1 minus 2 minus 1 into minus 1 plus 1 plus sign 2 into 2 4, फेरि प्लसको साइन। अब 3 ले भित्र गुणा गर्नुहोस् सबैलाई, 3 1 जा 3 0 0 3 यति हुन्छ, ठिक छ। 4 प्लस 1 5 भयो, माइनस 2 माइनस 2 भनेको माइनस 4 हुन्छ, प्लस 4 हुँदैन, minus 2 minus 2 minus 4, 1 plus 4 5, अनि यतापट्टि 3 0 0 3। अब के गर्ने, यो दुईटालाई जोड्ने, म डाइरेक्ट जोडिरहेको छु। 5सँग 3 जोडिन्छ 8 हुन्छ, माइनस 4सँग 0 जोडिन्छ माइनस 4 हुन्छ, माइनस 4सँग 0 जोडेर माइनस 4 भयो, 5 प्लस 3 कति हुन्छ 8 हुन्छ। यो यसको एन्सर भइहाल्यो। अब यसलाई हामी यसरी पनि लेख्न सक्छौँ। हेर्नुहोस्, तपाईँ 4 कमन निकाल्न सक्नुहुन्छ। 4 कमन निकालेपछि 2 माइनस 1 माइनस 1 2 यसरी लेख्न सक्छौँ। अनि यो भनेको के हो, यो भनेको त म्याट्रिक्स ए नै हो, सेम क्वेसन जस्तै हो। सो यो हाम्रो 4a भइहाल्छ। कहिलेकाहीँ तपाईँलाई अप्सनमा 4a भनेर पनि दिएको हुनसक्छ, सो त्यतिखेर यसरी कमन लिएर गर्नु होला, ठिक। एक्जाम्पल 5 मा यो इन्टु यो बराबर यति छ भने एक्स र वाईको भ्याल्यु कति हुन्छ, यो त एक्जाममा आएको क्वेसन हो। सो एकदम सर्टकट तरिका म भनिदिन्छु। जस्तै यहाँनिर हेर्नुहोस्, यो कस्तो म्याट्रिक्स हो, राम्रोसँग हेर्नु होला। आइडेन्टिटी म्याट्रिक्स हो कि होइन? यो 1 0 0 1 भनेको त आई हो नि, होइन? सो कुनै पनि म्याट्रिक्सलाई यदि आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गरिन्छ भने यो आइडेन्टिटी म्याट्रिक्स हटाए बराबर हो, केवल यति मात्र एन्सर आउँछ तपाईँको। सो यही हो यसको सर्टकट। 1 2 x minus 3 गुणा पनि गर्नु पर्दैन, आइडेन्टिटी म्याट्रिक्सलाई हटाइदिनुहोस् सिधा सिधा, केवल यही अगाडिवाला नै तपाईँको आन्सर भइहाल्छ, ठिक। अनि यतापट्टि हामीलाई दिएको छ y 2 4 माइनस 3। अब यो दुईवटा त बराबर छन्, बराबर छन् भनेपछि सिधा सिधा कुरा y को भ्याल्यु हुन्छ 1, इक्वेट गर्ने हामीले। सो y को भ्याल्यु भयो 1 र x को भ्याल्यु हुन्छ 4। खतम। हेर्नुहोस् कति इजी छ। 2 को ठाउँमा 2 छँदैछ, माइनस 3 को ठाउँमा माइनस 3 छँदैछ, 1 भनेको y हो, x भनेको 4 हो, डन। यति सजिलो। हेर्नुहोस्, केवल कन्सेप्ट मात्र थाहा हुनु पर्यो कि कुनै पनि म्याट्रिक्सलाई जब I ले गुणा गरिन्छ त्यो I हटाए बराबर हो। सो सिम्पली हटाइदिनुहोस्, जस्ट त्यही म्याट्रिक्स तपाईँको एन्सर हुन्छ। यदि गुणा गरेर चेक गर्नुभयो भने पनि त्यति नै एन्सर आउँछ है त। यदि यो दुईवटा म्याट्रिक्सलाई मल्टिप्लाई गरेर यति बन्छ भने एक्स र वाईको भ्याल्यु कति होला? अब यहाँ त छैन हामीसँग I, so गुणा गरेर नै चेक गर्नुपर्छ। एक्स 1 2 वाई अनि यो मल्टिप्लाई भइरहेछ 1 3 2 6 सँग, अनि यतापट्टि छ हामीसँग 1 3 6 18। यो कम्प्लिटली हामीलाई दिएको और ल यो रोले यो कलमलाई मल्टिप्लाई सुरुमा। सो एक्सले 1लाई मल्टिप्लाई एक्स हुन्छ, प्लस साइन 1ले 2लाई मल्टिप्लाई 2 हुन्छ। सिमिलरली अब यसको पालो एक्सले 3लाई मल्टिप्लाई 3x हुन्छ, अनि 1ले 6लाई मल्टिप्लाई 6 हुन्छ। अब यसको पालो 2ले 1लाई मल्टिप्लाई 2 हुन्छ र वाइले 2लाई मल्टिप्लाई 2y हुन्छ, 2ले 3लाई मल्टिप्लाई 6 हुन्छ र वाइले 6लाई मल्टिप्लाई 6y हुन्छ। अनि यतापट्टि छ हामीसँग 1 3 6 18 छ। फेरि यो दुईवटा म्याट्रिक्स बराबर भयो। सो यसको अर्थ हुन्छ यो फर्स्ट नम्बर यो फर्स्ट बराबर हुन्छ, पहिलो बराबर पहिलो, दोस्रो बराबर दोस्रो, तेस्रो बराबर तेस्रो र चौथो बराबर चौथो। अब यसमा तपाईँले यो चारवटा इक्वेसन बनाउनु पर्दैन, केवल एउटा एउटा लिइहाल्नुहोस्। एउटा हामी यो लिन्छौँ पहिलोवाला, यसमा एक्स छ, र एउटा यो थर्डवाला लिन्छौँ जसमा वाइ छ। सबैलाई गर्नु पर्दैन होइन, यो छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, ठिक छ, पर्दैन, एउटै एन्सर आउँछ है। सो खालि टाइम वेस्ट किन गर्नु। सो पहिलोलाई पहिलोसँग बराबर गर्नुहोस्। सो एक्स प्लस 2 बराबर 1 हुन्छ, एक्स प्लस 2 बराबर यतापट्टिको 1 है त। यदि तपाईँले 3x plus 6 लिनुभयो भने फेरि is equal to 3 लेख्नुपर्छ, एन्सर एउटै आउँछ। सो खालि एउटा इक्वेसन काफी छ। यहाँबाट एक्सको भ्यालु कति निस्किन्छ, 2लाई यता लगेर घटाइदिने हो भने 1 माइनस 2 माइनस 1 हुन्छ। सक्यो, एक्सको भ्यालु निकाल्नु थियो, निकाल्यौँ हामीले। अब यो लिइहाल्नुहोस् थर्डवाला, 2 प्लस 2y बराबर कति हुन्छ? सो थर्ड बराबर थर्ड मतलब 6 हुन्छ होइन, 6 हुन्छ। अब 2लाई यता लगेर घटाउनुहोस्, सो 2y बराबर कति हुन्छ, 4 हुन्छ। सो यहाँबाट वाइको भ्यालु कति आउँछ, 2, 4 बाई 2 भनेको 2। सक्यो, X बराबर -1, y बराबर 2। अब तपाईँलाई लाग्न सक्छ यो र यो प्रयोग कहाँनिर भयो, हामीले गरेनौँ, जानजानी गरे भए पनि y को भ्यालु यति नै आउँछ। तपाईँले यदि यो 6 प्लस 6y लेख्नु भयो भए 6 प्लस 6y बराबर कति हुन्छ? 18 हुन्छ, राइट? ल यहाँबाट y को भ्यालु निकाल्ने कोसिस गर्नुहोस् त, 18 बाट 6 गर्छ 12 भयो, y को भ्यालु कति आयो? 2 त आयो। यहाँबाट पनि 2 आइरहेछ। सो खालि किन चारवटा लिने, केवल दुईवटा इक्वेसन लिने जसमा एउटामा x होस् एउटामा y, simply solve गर्ने, एन्सर निकाल्ने विदिन क्विक टाइम। ओके, अब लास्ट क्वेसन हेर्नुहोस् यो भिडियोको, एक्जाम्पल नम्बर 7। A बराबर 2002 छ भने a cube कति हुन्छ? सो a को भ्यालु हामीलाई दिएको छ 2002, हामीले निकाल्नुपर्ने a को पावर 3। यो कस्तो म्याट्रिक्स हो? यसलाई भन्ने गरिन्छ स्केलर म्याट्रिक्स। स्केलर म्याट्रिक्सको परिभाषा के बताएको थिएँ मैले? मेन डायगोनलको एलिमेन्ट सेम हुन्छ, सेम छ यहाँनिर 2 2, बाँकी सब 0 हुन्छ, अनि यो स्क्वायर फर्मको हुन्छ, ठिक। अब यसको a cube पावरमा 3 छ यहाँनिर, यसको क्युब निकाल्नुपर्ने हामीले। सर्टकट सिक्नुहोस्, स्केलर म्याट्रिक्स दिएको छ र त्यसको पावर निकाल्नु छ हामीले, कुनै पनि पावर 3 4, त तपाईँले सिम्पली के गर्ने हो, a cube लेख्ने हो र यसको डाइरेक्ट एन्सर हुन्छ यो मेन डायगोनल एलिमेन्टको क्युब गर्ने हो, बाँकी त 0 0 नै हुन्छ। सबैको क्युब गरे बराबर नै हो, एउटै कुरा हो। 2 को क्युब, 0 को क्युब, 0 को क्युब, 2 को क्युब। अब 0 र 0 को क्युब त 0 नै भइहाल्छ। सो यसको एन्सर हुन्छ 2 को क्युब अनि यो 0, यो 0, यो 2 को क्युब। यति सर्टकट छ हेर्नुहोस्, यो हुन्छ 8 0 0 8। तर यो कुरा कब मात्र लागु हुन्छ? जब तपाईँलाई स्केलर म्याट्रिक्स या आइडेन्टिटी म्याट्रिक्स दिएको हुन्छ, अन्य अवस्थामा लागु हुँदैन है त। सपोज मान्नुहोस् एक्जाममा यस्तो आइदियो ए बराबर 5 0 0 2, के यो स्केलर या आइडेन्टिटी म्याट्रिक्स हो? होइन, होइन। त्यसो भए यदि यहाँनिर ए क्युब सोध्छ भने यस्तो नगरिदिनु होला, 5 को क्युब 125, 2 को क्युब 8, बाँकी 0 गलत भइहाल्छ। यो अवस्थामा हामीले a into a into a मतलब यो म्याट्रिक्सलाई 3 चोटि लेखेर गुणा गर्नुपर्ने हुन्छ, त्यो यसको प्रोसेस हुन्छ। अब यसमा यदि ए को पावर 4 सोधेको भए के गर्थ्यौँ हामी? 2 को पावर 4 0 0 2 को पावर 4, त यो हुन्थ्यो हाम्रो 16 0 0 16, खतम। यति सर्टकट छ है। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next video.